त्यही होला सायद, त्यही खड्ग होला, त्यही तरबारले चाहिँ होला हाम्रो काठमाडौँ उपत्यका चाहिँ बस्ती बसाउनु भएको। ल है गाइज, मञ्जुश्री पार्क। काठमाडौँ उपत्यकाको पानी चाहिँ यहीँबाट खड्गले काटेर निकालेपछि चाहिँ काठमाडौँमा बस्ती बसाएको भन्ने कुरा छ मञ्जुश्रीले। आँखामा घाम पऱ्यो हौ।
यता हेर त। ओ, यो पो ठिक जग्गा रहेछ है, यो त फोटै निकाल्नु मन लाग्यो।
नमस्ते, म प्रशान्त। अनि धेरै पटक सुनेको थिएँ क्या चोभार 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 चोभारको डाँडा भनेर। अनि आज चाहिँ हामी चोभारको डाँडामा आएको छौँ, मामा र म। मामा त्यहाँ गोप्रो मिलाउँदै हुनुहुन्छ। के भयो मामा?
खै मेरो 28 करोडको गोप्रो बिग्रियो जस्तो छ हौ।
फुटेज त छ त। अनि चोभारको डाँडा चाहिँ यस्तो रहेछ है, म फर्स्ट टाइम आइरहेको छु।
ए, कति करोड गरे भन्छ यो? 52 करोड गयो, 52। 52 करोडको।
कति करोड भन्नुभयो?
52 करोड।
अगाडि चाहिँ?
अगाडि 25 भन्दै थिएँ, 25 त होइन, झुक्किएको छु, 52 करोडको हो यो।
कस्तो घटाएको त आफ्नो मूल्य यार। अनि यही रहेछ चोभारको डाँडा चाहिँ, यहाँ माथि रहेछ गुम्बाहरू, मन्दिरहरू चाहिँ होइन। अनि बिहानै चाहिँ कति बजेको छ भने आज हामी आइपुग्दाखेरि चाहिँ 8:30 बजे चाहिँ मान्छेहरू निकै धेरै नै हुनुहुँदो रहेछ पार्कतिर। ओ, तल स्ट्याचु पनि रहेछ, मान्छेहरू पारी पारी पनि डुल्नु हुँदो रहेछ। अनि रमाइलो देखिँदो रहेछ यो पाखाहरू चाहिँ। ओहो। ए मामा, यो के फुल रे यसको नाम? यो काँडा हुन्छ होइन? यो काँडा हुन्छ यार।
मिठो मिठो बनाउँछ हौ यो फुल।
मिठो मिठै गनाउँछ, बनाउँछ। त्यसको नाम मलाई थाहा भएन के हुन्छ पनि। तलतिर झरौँ न त। पसल पनि आउँदो रहेछ नि दिउँसोतिर भएपछि त, चटपटे पानीपुरीहरूको। तर अहिले त सुरु भएको छैन रहेछ। के हो पुरै ढुङ्गा ढुङ्गा छ तल त। ए मामा भ्लग बनाउँदै हिँड्नुहुन्छ। ओहो हो। ए मामा, मञ्जुश्रीले काटेको कहाँ हो? सोधौँ त। चोभारमै होइन र? हँ?
यतै चोभारतिरै कता होला हौ।
सोधौँ त कतै। के हो, डम्पिङ साइट हो र यो? धेरै छ त फोहोर त नि मामा। फोहोर त बबाल छ यार।
फाइनली चोभार डाँडा चाहिँ यो रहेछ गाइस।
चोभारको डाँडैमा। जाउँ, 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 जाउँ मामा। पार्कतिर जाऊँ न त। फुलहरू पनि फुलेछ है। यहाँबाट निस्किने छ, लास्टमा निस्कौँला आएर। यहाँ त डम्पिङ साइट बनाएको छ नि त भाइ। किन डम्पिङ साइट बनाएको हो यिनलाई? अहिले चाहिँ चोभारको दृश्य रमाइलो लाग्यो है। भित्र छिरेपछि चाहिँ, पार्कभित्र आएपछि चाहिँ यहाँ घाँसहरू काटेको रहेछ, चराचुरुङ्गीहरू बसिरहेछन् होइन। अनि यो चाहिँ सनफ्लावर भइहाल्यो। स्ट्याचु, के को स्ट्याचु रे मामा? अनि यो भित्र पार्कमा प्रवेश गरेपछि चाहिँ टिकट काट्नुपर्ने रहेछ। एउटा टिकटको 50 रुपियाँ, अनि 100 रुपियाँको हामीले दुईवटा टिकट काट्यौँ। अनि यो चाहिँ जलविनायक सामुदायिक वन उपभोक्ता, त्यसको नाममा रहेछ टिकट चाहिँ। भित्र आएपछि कुल कुल रहेछ। तर अरू कुरा के भन्दा नि, यो पार्कभित्र आएपछि चाहिँ सफा चाहिँ अत्याधिक सफा छ है, धेरै राम्रो सफा छ। अनि यो पार्कमा आउनेहरूलाई के भन्न चाहन्छु भने ठाउँ ठाउँ ठाउँमा डस्टबिन पनि राखेको छ। फोहोरहरू चाहिँ डस्टबिनमा फाल्नु होला है। हाम्रो नेपालीको बानी के छ भने जताततै चुइगम खायो, चक्लेट खायो, फुत्त फ्याल्यो होइन, त्यो नगर्नु होला। एउटा सभ्य नागरिक भएर चाहिँ भित्र चाहिँ पार्कमा आइसकेपछि यस्तो घुम्ने ठाउँहरूतिर आएपछि चाहिँ चक्लेटको खोलहरू, के के खोलहरू चाहिँ ट्याक्क ठाउँमै राख्नु होला है। यस्तो ठाउँ ठाउँमा डस्टबिनहरू हुन्छ नि। अनि सार्वजनिक शौचालयको पनि व्यवस्था गरिएको रहेछ यहाँ। कतापट्टि छ त्यो आफै खोज्नु होला चाहिएको बेलामा। यता उता देखाइराख्नु भएको छ एरोले, यहाँ यता रहेछ, यतापट्टि रहेछ। आज चाहिँ हामी गुड टाइममा, राम्रो टाइममा आए जस्तो लाग्यो हामीलाई, किनभनेदेखि वेदर एकदमै राम्रो छ है, वेदर पनि राम्रो छ, प्लस अब हरियाली छ नि त वातावरण अहिले त बर्खा लागेर हरियो छ सबैतिर अनि रमाइलो छ। उहाँ फ्लाइट भइरहेछ, डोमेस्टिक होला सायद। अनि यो स्ट्याचु चाहिँ मलाई थाहा थिएन, अहिले भर्खर सोधेँ दाइलाई, अनि दाइले भन्नुभयो कि मञ्जुश्रीको चाहिँ स्ट्याचु रे है। मञ्जुश्री चाहिँ उहाँ हुनुहुन्छ, त्यही होला सायद, त्यही खड्ग होला, त्यही तरबारले चाहिँ होला हाम्रो काठमाडौँ उपत्यका चाहिँ बस्ती बसाउनु भएको। काटिएर चाहिँ के अरे चोभारको डाँडा चाहिँ काटेर चाहिँ काठमाडौँको बस्ती बसाएको भन्ने कुरा छ नि त, उहाँ नै हुनुहुँदो रहेछ है मञ्जुश्री। मामा र मैले भएर झोला चाहिँ माथि नै छोडिआयौँ क्या बाइकमा, ऊ माथि धेरै माथि, यति तल आइन्छ जस्तो लागेको थिएन। अनि तल आउँदा आउँदै तल आउँदा धेरै तल पनि आइयो। झोला चाहिँ अब धेरै माथि बाइकमा छ, यहाँबाट त बाइकै देखिँदैन रहेछ। ल ए मामा, झोला त ठिकै होला नि त माथि?
हजुर। अँ झोला ठिकै होला, हराए पनि ठिकै छ, धेरै केही छैन झोलामा, 52 तला सुन मात्रै छ, अरू केही छैन झोलामा। त्यही हो।
त्यहाँ के छ भने मामा भान्साको गोप्रोको चार्जर छ मामाको, अनि मेरो आइफोनको चार्जर छ, दुईवटा पावर ब्याङ्क छ, अनि ह्यान्ड स्टिक भन्छ नि त्यो स्टिक छ, सेल्फी स्टिकहरू छ, अनि थर्मसवाला पानीको बोतल छ, त्यहाँ पानी छ, त्यति हो। अनि एउटा झोला छ। मैले भनेको नि मामा जुम गर्दै गर्नु त बाइकमा कहाँनिर हो। ल यहाँ त अनि ड्राइभिङ सेन्टर पनि रहेछ त मामा, ड्राइभिङ सेन्टर पनि रहेछ। कारहरू गाडीहरू कुदाउँदै हुनुहुन्छ। तर तपाईँहरूलाई मञ्जुश्रीले खड्गले काटेको ठाउँ पनि देखाउँछौँ, खोजेर भए पनि आधी घन्टा लागोस् 15 मिनट लागोस् होइन, त्यो देखाएर मात्रै हामी यो भिडियोको चाहिँ इन्ड गर्छौँ। त्यहाँसम्म त तपाईँले जसरी पनि हेर्नै पर्छ, टाउकोले टेकेर भए पनि खुट्टा उकालो बनाएर भए पनि हेर्नै पर्छ त्यहाँसम्म चाहिँ तपाईँले है त। आँखामा घाम पऱ्यो हौ।
यता हेर त। ओ यो पो ठिक जग्गा रहेछ, यो त फोटै निकाल्नु मन लाग्यो। यसलाई
यस्तो अप्ठ्यारो पनि खतरा साइक्लिङ चाहिँ हुँदो रहेछ है।
अरे वाह,
उहाँ पुगिसक्नु भयो एकजना, माथि भए झर्नु भएन, तल झर्ने होला, तल पनि हुँदो रहेछ एकजना, ऊ एकजना।
आमा यता भुरुरुमा निकाल्छ त यसले त। ओ प्लेन आयो, राई माइलाले गाउँ छोरो ओए, काठमाडौँ छोरो ओए, राई माइलाहरूले नेपाल छोरो, राई माइलाले गाउँ छोडेर पनि नेपाल छोडिसक्यो।
अब हामी यहाँबाट निस्किन्छौँ अनि माथि गुम्बा जाने नजाने भन्ने कुरामा हाम्रो दोधार छ मामा र मेरो। कुन त है मामा चाहिँदैन मास्क, गोजीमा होला नि, गो पछाडि छ, गोजीमा देखिरहेको छ मास्क, उतापट्टिबाट हौ। अनि दोधारमा छौँ हामी, जाने नजाने भनेर। मैले भनेको जाउँ भनेको, मामा भन्नुहुन्छ नजाउँ भन्नुहुन्छ। त्यो माथि पुगौँ कि भनेको त गुम्बासम्म। अनि त्यसपछि तल मञ्जुश्रीले खड्गले काटेको त्यो चोभारको त्यो टुक्रा त देखाउनै पर्ने छ तपाईँहरूलाई होइन। तल गएर दिन बढ्दै बढ्दै गयो, अनि दिन बढ्दै बढ्दै गएपछि अब चाहिँ पार्कमा घुम्न आउनेको सङ्ख्या चाहिँ तीव्र मात्रामा बढिरहेछ। मलाई निकै ठुल्ठुलो खाल्डा खुल्डीहरू रहेछ भाइ। खरुकीहरू भर्खर भर्खर बिरुवा हालेको रहेछ, जागेको छ बिरुवा पनि। यो चोभारको यो पार्कलाई चाहिँ मञ्जुश्री पार्क पनि भन्दो रहेछ है, मञ्जुश्री पार्क हो यो, अनि मञ्जुश्रीकै नामबाट राखिएको। यो सुन्दाखेरि चाहिँ मञ्जुश्रीले चाहिँ काठमाडौँको उपत्यका चाहिँ एउटा तरबारले काटेर चाहिँ बस्ती बसाएको भन्ने कुरा सुन्दाखेरि चाहिँ काल्पनिक जस्तो लाग्ने है, वास्तवमै हो कि होइन कि जस्तो लाग्ने क्या। अनि मञ्जुश्री अब काल्पनिक हो अथवा रियालिटी हो त्यो त थाहा छैन, तर एउटा ऊ चाहिँ बनाइएको छ।
जुन तरिकाले स्ट्याचु बनाइएको छ, यहीँदेखि मुनिबाट हो, यहाँदेखि तलतिरपट्टि हो। उहाँहरूले चाहिँ खड्गले काटेर चाहिँ काठमाडौँ उपत्यकाको त्यो तालको पानी चाहिँ सबै बाहिर लगेको भन्ने कुरा छ। अब कहाँसम्म सत्य हो, कहाँसम्म रियालिटी छ त्यो थाहा भएन। तर मञ्जुश्री भन्ने मान्छे, मञ्जुश्री भन्ने एकजना व्यक्ति चाहिँ काल्पनिक हो कि वास्तविक हो त्यो पनि थाहा छैन, तर एउटा भनाइ चाहिँ त्यो छ है। हामी अघि नै तलतिर झर्दाखेरि त्यति धेरै थिएन पसलहरू, अहिले पसलहरू पुरै भेला भइसकेको छ, जम्मा भइसकेको छ है। म यस्तोमा निस्किरहेको छु नि, ए यस्तो भिडमा निस्किरहेको छु यसरी। ओहो वा, के हो यो यार, पुरै झिँगाहरू उठ्छ त यहाँ। के हो, आचीहरू पनि छ क्या यार। वा झोला ठिक छ नि हाम्रो मामा? झोला छ, जहाँको त्यहीँ छ झोला। आहै। ल है गाइज, मञ्जुश्री पार्क। मामा, झोला त तातिएर ह्याँ गइरह होला त घामले।
52 तोला सुन थियो।
पानी त चिसो छ होइन?
धन्न हराएन छ 52 तोलाको सुन चाहिँ।
थर्मस ठिक छ नि?
पानी चिसो अरे, तातेर तातेर।
तात्दैन पानी, थाहा छ मलाई। फाइट त भइरहन्छ रहेछ यो एरियामा।
ए होइन रहेछ, बाहिरमा त तातेको रहेछ यार।
यो एरियामा त भइरहँदैछ। कस्तो छ पानी? तातेको छैन नि होइन? कहाँ तात्छ हौ, थर्मस हो त्यो, भित्रबाट चिसै हुन्छ। मामाको यो एउटा फोन चाहिँ उयो हामीले ब्यागमै राखेर गएको थियो, तल जाँदाखेरि यो ब्यागमा थियो, तातेर अहिले त अनै नहुने भएछ क्या हो, अनै हुँदैन भाइ नि,
22 करोडको मोबाइल गयो।
अनै नभइदिएर क्या।
कति कति हजारको मोबाइल छैन हौ, तातेर हो क्या,
कि मामा ब्राइटनेस कम छ यसको? ब्राइटनेस छ क्या? तातो छ यार, आम्मामा।
तातो भएर अफ भयो क्या।
हातै पोलिदिरहेको छ क्या। यो चाहिँ देखिएको यो सिटी चाहिँ ललितपुर हो, सायद भैँसेपाटीहरू समथिङ केही होला, त्यति राम्रोसँग थाहा भएन मलाई चाहिँ। अनि मामा भान्जाको सल्लाह चाहिँ के हो भनेदेखि यो गुम्बा चाहिँ नजाने कुरा भयो। अनि हामीले त्यो गुम्बाहरू त गइराखेकै ठाउँ होइन, मतलब त्यसरी हामीले नराम्रो पनि नेगेटिभ पनि भनेको होइन, तर गइराखेकै ठाउँ हो, गुम्बा नजाने कुरा भयो। अब यहाँबाट हामी डाइरेक्ट तल झर्छौँ, अनि यताबाट घुमेर डाइरेक्ट तल झरेर चाहिँ मञ्जुश्रीले खड्गले काटेको ठाउँमा लगेर तपाईँहरूलाई देखाउँछ कि त्यहाँ पुग्छौँ है त। हामी तल झर्छौँ अब यताबाट घुमेर। अनि मञ्जुश्रीले काटेको चोभारको त्यो काटेको ठाउँ चाहिँ यो रहेछ है, यस्तो रहेछ। माथि चाहिँ पुलहरू पनि रहेछ। हामी अलिकति अगाडि गएर रोकेर आएर हेर्छौँ, राम्रोसँग अध्ययन गर्छौँ है त। बबाल तरिकाले काटेको रहेछ, त्यो खड्गले काटेको भन्छ नि। यो त कस्तो खालको छ भनेदेखि यहाँबाट उतापट्टि गएपछि चाहिँ, उता छिरेपछि चाहिँ उपत्यका सुरु हुन्छ है, काठमाडौँ उपत्यका सुरु हुन्छ, मतलब त्यो डाँडा सुरु हुन्छ। अनि यहाँबाट सट्ट झरेपछि चाहिँ यता चाहिँ अब चाहिँ काठमाडौँको उपत्यका सक्यो क्या, यता गएपछि चाहिँ बाहिर जान्छ है। यो मतलब कस्तो भनेदेखि पानी चाहिँ यतापट्टि थियो, उतापट्टि काठमाडौँ उपत्यका थियो होइन, त्यो उपत्यकाको त्यो भित्रपट्टि पानी थियो, त्यो पानीलाई चाहिँ यसरी यहाँबाट काटेर यो डाँडामा यसरी काटेपछि चाहिँ यहाँबाट चाहिँ निकालेर चाहिँ यस्तो बनाएर चाहिँ अनि उँधो लग्यो क्या, मतलब पानीलाई आउट गरियो उपत्यकाबाट। अब यो पानी बाहिर गइसक्यो, अनि बाहिर गएपछि उताको ठाउँ त खाली भयो नि त, अनि खाली भएपछि उहाँ चाहिँ बस्ती बस्न थाल्यो बिस्तारै बिस्तारै। बबाले काटेको छ काट्न त हो। यहाँ त इन्टरनेसनल हाम्रो चाहिँ टुरिस्टहरू पनि आउनु भएको रहेछ, अनि गाइडले घुमाइराख्नु भएको छ, देखाइराख्नु भएको छ, यसरी काटेको भनेर बताइराख्नु भएको छ। सायद कोरियन र जापानिज चाइनिजहरू जस्तो छ फेसहरू हेर्दाखेरि है। ल यहाँबाट रहेछ। पानीको फोर्स चाहिँ बबालै छ है, सानोतिनो फोर्स छैन, फोर्स निकै ठुलै छ, बबालै पानीको फोर्स छ। यतै जानु पर्ला। ल बबाल छ है। मञ्जुश्रीले खड्गले च्वाट्टै काटेर चाहिँ पानी निकालेको ठाउँ चाहिँ यो है।
काठमाडौँ उपत्यकाको पानी चाहिँ यहीँबाट खड्गले काटेर निकालेपछि चाहिँ काठमाडौँमा बस्ती बसाएको भन्ने कुरा छ मञ्जुश्रीले। ओ मामा माथि हुनुहुन्छ। ओ अनि यहाँ एउटा सानो झोलुङ्गे पुल पनि छ है, ठिकठिकैको छ। यहाँबाट पारी जाउँ, अनि पारी गएपछि चाहिँ अब आजको लागि चाहिँ इन्डिङ गरौँ होइन। तल चाहिँ मञ्जुश्रीले काटेको चोभारको खोला छ। म माथिबाट गइरहेको छु ल। अब आजलाई चाहिँ यति नै। मैले तपाईँहरूलाई चोभारको बारेमा सबै कुरा देखाइहालेँ, अनि मञ्जुश्री पार्कहरू पनि देखाएँ, सबै कुरा घुमाइसकेँ। अनि यहाँ मञ्जुश्रीले चाहिँ काटेको, त्यो खड्गले काटेको ठाउँ पनि देखाएँ। अब आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अनि तपाईँहरू च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अरू नयाँ फेरि भ्लगमा भेटौँला। Tata, bye bye.